बारेमा उहाँले विज्ञप्ति सच्याउनु भयो। म चाहिँ एउटा कुरा के भन्छु, नेपालको सञ्चार जगत कुनै पनि निरङ्कुशता चाहँदैन, नेपाली सञ्चार जगत कुनै पनि सेन्सरसिप चाहँदैन। नेपाली सञ्चार जगत अभिव्यक्ति स्वतन्त्रको पक्षमा छ, विधिको शासनको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ। कसैले आफ्नो अभिव्यक्ति स्वतन्त्रमाथि हनन गर्छ भने चुप लागेर बस्दैन। तर अब गृह मन्त्रालयले ल्याएको वक्तव्य स्वयं गृह मन्त्रालय सच्याइसकेपछि म त्यतातिर जान चाहन्न, त्यसलाई विषयवस्तु बनाउन चाहन्न। मेरो आगामी यात्रा, आगामी एजेन्डा रिपोर्टर्स क्लबको भन्दाखेरि अब देशमा उद्योग धन्दा सञ्चालन हुन पाओस्, युवाहरूले रोजगारी स्वदेशमा पाओस्, विदेशमा जान नपरोस्, यहाँ चाहिँ व्यापक रूपमा लगानी आओस्, विश्वव्यापी रूपमा नेपालमा लगानी आओस्, लगानी आइसकेपछि नेपाली जनता खुसी रहोस् र ठुल्ठुलो उद्योग धन्दा नेपालमा सञ्चालन होस्। हाम्रो एजेन्डा स्पष्ट छ। त्यसैले हामी कोहीसँग पनि पूर्वाग्रही छैनौँ, हुँदैनौँ र हाम्रा विरोधीहरू अथवा भन्ने नेपालको हेर्नुहोस् है, मिडिया क्षेत्रमा काम गर्ने मान्छेहरू सबै मान्छे सबैको सर्वस्वीकार्य हुँदैन। तर पनि हामी के चाहन्छौँ भन्दा रिपोर्टर्स क्लब सबैको साझा मञ्च हो। यहाँ साझा विचार वैचारिक रूपमा अब सुरु गर्छौँ हामी। देश कसरी बनाउने, अब हामी देश बनाउने बहस गर्छौँ। देश बनाउने अहिलेको पुस्ता, नयाँ पुस्ता, नयाँ पार्टी, नयाँ अनुहार, उनीहरूको विचारलाई पनि हामी राष्ट्रियकरण गर्न चाहन्छौँ, राष्ट्रव्यापी रूपमा फैलाउन चाहन्छौँ र उनीहरूको विचारलाई पनि हामी जनताको बिचमा लिएर जान चाहन्छौँ। देश कसरी बनाउने, देशमा अहिलेको विकास र समृद्धिको यात्रामा चाहिँ हामी कहाँ चुक्यौँ, हाम्रो नेतृत्व कहाँ चुक्यो, हामीले किन राम्रो काम गर्न सकेनौँ, जनताको मन जित्न किन सकेनौँ। हामी सबै विषयवस्तुमा एउटा गरिब किसान, हुम्लामा काम गर्ने त्यो किसानको पीडादेखि सिंहदरबारमा बस्ने प्रधानमन्त्रीसम्मलाई एकै ठाउँ राखेर बहस गर्न चाहन्छौँ हामी। एउटा सानो मजदुर जसले भारी बोकेर काम गरिरहेको छ, जसले सडकमा काम गरिरहेको एउटा व्यापारी, जो उद्यमी, जो आफ्नो जीवन उपार्जनको लागि, आफू चाहिँ रोजगारीको लागि उसले जुन काम गरिरहेछ, एउटा सानो नाङ्लो पसलेदेखि हामी देशको प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री सबलाई राखेर, देशका शीर्ष नेताहरू सबलाई राखेर हामी एकै ठाउँमा बहस गर्न चाहन्छौँ। हामी आवाजविहीनहरूको आवाज, हामी नेपालमा एउटा उखान छ नि, भुइँ मान्छे, भुइँ मान्छे भन्छ, भुइँ मान्छे क्या, जो एकदम उनीहरूले सिंहदरबार देखाएका छन्, उनीहरूलाई पनि हामी रिपोर्टर्समा ल्याएर बहस गर्न चाहन्छौँ। भुइँ मान्छे जसको समाजमा ठुलो योगदान छ, त्यस्ता मान्छेहरूलाई हामी ठाउँ दिन्छौँ। त्यसैले हामी सबै पक्षको साझा चाहिँ संस्था बनाउन चाहन्छौँ।
ऋषि सर, अब वार्षिक उत्सव आउँदैछ रिपोर्टर्स क्लबको, यो कतिौँ वर्ष पार गर्दैछ?
रिपोर्टर्स क्लबले 25 वर्ष पुरा गरेर 26 वर्षको यात्रामा छ। हामीले रजत महोत्सव पोहोर मनायौँ भव्य रूपमा। रिपोर्टर्स क्लबको यो 26 वर्षको यात्रा निकै चुनौतीपूर्ण, निकै कठिन, निकै सङ्कटग्रस्त अवस्थामा पनि देशमा व्यवस्था नहुँदा व्यवस्थाको लागि, व्यवस्थापछि जनताको अवस्था परिवर्तन गर्नको लागि र जनताका समस्याहरू समाधान गर्नको लागि, राष्ट्रिय सहमतिको लागि र देश किन बन्न सकेन, देशमा किन भ्रष्टाचार भइराखेको छ, देशमा किन सुशासन छैन र देशमा किन एक्सन ओरिएन्टेड लिडर देखिएन भन्ने बारे हामीले धेरै बहस गऱ्यौँ। र हाम्रो एजेन्डा भनेको जनजीविका, जनताका एजेन्डामा मात्र रिपोर्टर्स क्लबले बहस गर्यो। पीडितहरू जो आवाजविहीनहरूको आवाजलाई यसले बुलन्द गर्यो, जोसँग मिडिया थिएन, जो मान्छेहरू आफ्नो कुरा राख्न चाहन्छन्, उनीहरूको समस्या राख्न चाहन्छन्, जनतालाई भन्न चाहन्छन्, राज्य संयन्त्रलाई भन्न चाहन्छन् र ती जनताहरू 24 घन्टा पिल्सेका छन्, दुःख छ, समस्या छ, खाना पाएका छैनन्, उपचार गर्न पाएका छैनन्, पढ्न पाएका छैनन्, गाउँमा शोषण छ, उत्पीडन छ, दुःख छ, कष्ट छ, वेदना छ, कस्तो अवस्था छ। ती जनताहरूको एउटा साझा मञ्च हो रिपोर्टर्स क्लब। रिपोर्टर्स क्लब आज सबैको, सबै पक्षको, सबै तर तबकाको, सबै पोलिटिकल पार्टीको एउटा साझा मञ्च हो। रिपोर्टर्स क्लबको इतिहास हेर्नुहोस्,
तर सबै म एउटा कुरा जोडिहालेँ, सबैको साझा चौतारी भए पनि अहिलेका नयाँ पार्टीहरू तपाईँको यो रिपोर्टर्स क्लबमा किन आउन चाहँदैनन्? जस्तै गृहमन्त्री रवि लामिछानेले यो रिपोर्टर्स क्लब कहिले पनि टेकेनन्,
किन टेक्नु भएन? उहाँले पार्टी घोषणा भएको भोलिपल्ट यही रिपोर्टर्स क्लबमा आएर पत्रकार सम्मेलन गर्नुभयो। रविजीले भन्नुभयो यो मञ्चलाई धेरैले उपयोग गरेको थियो, म पनि गर्छु भनेर उहाँले जसरी नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गर्नुभएको थियो, घोषणा गर्नुभएको थियो राष्ट्रिय सभागृहमा, होइन मैले आग्रह गरेको छु, सुन्नुहोस् न, मैले त सबै पक्षलाई भन्यो, मैले त रिपोर्टर्स क्लबको हामी भव्य तयारीमा छौँ वार्षिक उत्सवमा।
त्यसपछि कहिले आउनुभयो त?
म वर्तमान उपप्रधानमन्त्री गृहमन्त्री रविजीलाई पनि निम्ता दिन्छु, आउनुहोस्, दिन्छु, किन नदिने?
रविजीलाई नै दिनुहुन्छ?
हामी पूर्वाग्रही छैनौँ। हामी केपी शर्मा ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउवालाई, रवि लामिछानेलाई, उपेन्द्र यादवलाई, महन्त ठाकुरलाई, कमल थापालाई, राजेन्द्र लिङ्गदेनलाई, चित्रबहादुर केसीलाई र सिके राउतलाई, रेशम चौधरीलाई हामी त सबैलाई निम्ता दिन चाहन्छौँ। रिपोर्टर्स क्लब सबैको साझा मञ्च हो। माधवकुमार नेपाललाई, सबै पोलिटिकल पार्टीलाई हामी एकै ठाउँमा राखेर यो देशको विकास र समृद्धि, यो देशको उन्नति र प्रगति, यो देशमा जनताले सुख शान्ति समृद्धि पाओस् र यो देशमा उद्योग धन्दा स्थापना होस्। मेरो आगामी यात्रा, आगामी एजेन्डा रिपोर्टर्स क्लबको भन्दाखेरि अब देशमा उद्योग धन्दा सञ्चालन हुन पाओस्, युवाहरूले रोजगारी स्वदेशमा पाओस्, विदेशमा जान नपरोस्, यहाँ चाहिँ व्यापक रूपमा लगानी आओस्, विश्वव्यापी रूपमा नेपालमा लगानी आओस्, लगानी आइसकेपछि नेपाली जनता खुसी रहोस् र ठुल्ठुलो उद्योग धन्दा नेपालमा सञ्चालन होस्। हाम्रो एजेन्डा स्पष्ट छ। त्यसैले हामी कोहीसँग पनि पूर्वाग्रही छैनौँ, हुँदैनौँ र हाम्रा विरोधीहरू अथवा भन्ने नेपालको हेर्नुहोस् है, मिडिया क्षेत्रमा काम गर्ने मान्छेहरू सबै मान्छे सबैको सर्वस्वीकार्य हुँदैन। तर पनि हामी के चाहन्छौँ भन्दा रिपोर्टर्स क्लब सबैको साझा मञ्च हो। यहाँ साझा विचार वैचारिक रूपमा अब सुरु गर्छौँ हामी। देश कसरी बनाउने, अब हामी देश बनाउने बहस गर्छौँ। देश बनाउने अहिलेको पुस्ता, नयाँ पुस्ता, नयाँ पार्टी, नयाँ अनुहार, उनीहरूको विचारलाई पनि हामी राष्ट्रियकरण गर्न चाहन्छौँ, राष्ट्रव्यापी रूपमा फैलाउन चाहन्छौँ र उनीहरूको विचारलाई पनि हामी जनताको बिचमा लिएर जान चाहन्छौँ। देश कसरी बनाउने, देशमा अहिलेको विकास र समृद्धिको यात्रामा चाहिँ हामी कहाँ चुक्यौँ, हाम्रो नेतृत्व कहाँ चुक्यो, हामीले किन राम्रो काम गर्न सकेनौँ, जनताको मन जित्न किन सकेनौँ। हामी सबै विषयवस्तुमा एउटा गरिब किसान, हुम्लामा काम गर्ने त्यो किसानको पीडादेखि सिंहदरबारमा बस्ने प्रधानमन्त्रीसम्मलाई एकै ठाउँ राखेर बहस गर्न चाहन्छौँ हामी। एउटा सानो मजदुर जसले भारी बोकेर काम गरिरहेको छ, जसले सडकमा काम गरिरहेको एउटा व्यापारी, जो उद्यमी, जो आफ्नो जीवन उपार्जनको लागि, आफू चाहिँ रोजगारीको लागि उसले जुन काम गरिरहेछ, एउटा सानो नाङ्लो पसलेदेखि हामी देशको प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री सबलाई राखेर, देशका शीर्ष नेताहरू सबलाई राखेर हामी एकै ठाउँमा बहस गर्न चाहन्छौँ। हामी आवाज विहीनहरूको आवाज, हामी नेपालमा एउटा उखान छ नि, भुइँ मान्छे, भुइँ मान्छे भन्छ, भुइँ मान्छे क्या, जो एकदम उनीहरूले सिंहदरबार देखाएका छन्, उनीहरूलाई पनि हामी रिपोर्टर्समा ल्याएर बहस गर्न चाहन्छौँ। भुइँ मान्छे जसको समाजमा ठुलो योगदान छ, त्यस्ता मान्छेहरूलाई हामी ठाउँ दिन्छौँ। त्यसैले हामी सबै पक्षको साझा चाहिँ संस्था बनाउन चाहन्छौँ।
अब तपाईँको चाहिँ जस्तो तपाईँको सहकर्मी नै भनौँ न रविजी जसरी गृह मन्त्रालयमा जानुभयो, उहाँले काम गरिरहनु भएको छ, यो काम गतिविधिलाई चाहिँ कसरी हेर्नु भएको छ?
मेरो त सकारात्मक छ, जसले राम्रो काम गर्छ त्यसलाई म स्वागत गर्न चाहन्छु।
हिजोको विधेयकको विषयमा, हिजोको विधेयक।
आग्रह पूर्वाग्रह छैन। नो, सुन्नुहोस्, अब विज्ञप्तिको बारेमा उहाँले विज्ञप्ति सच्याउनु भयो। म चाहिँ एउटा कुरा के भन्छु, नेपालको सञ्चार जगत कुनै पनि निरङ्कुशता चाहँदैन, नेपाली सञ्चार जगत कुनै पनि सेन्सरसिप चाहँदैन, नेपाली सञ्चार जगत अभिव्यक्ति।